म त घरमा सामान्य किसान परिवारको मान्छे। मेरो 7 वर्षको उमेरमा आमाको निधन भयो। म टुरो मान्छे। मेरो बुवाले मलाई हुर्काउनु भयो, पढाउनु भयो। म भौतारिँदै हिँडेको मान्छे। घरमा हुँदाखेरि पनि त्यतिखेर म घरको अभिभावक थिएँ। म कान्छो छोरो भए पनि मेरो दाईहरू बाहिर जानुभएको थियो। घरमा म मात्रै बस्थेँ बुवाको साथमा। दिउँसो स्कुल पढ्दाखेरि बिहान बेलुका घाँस काट्थेँ, वनमा गएर दाउरा लिएर आउँथेँ। अनि बिहान बेलुका स्कुल हुँदाखेरि दिनभरि म खेतबारी गएर काम गर्थेँ, हलो जोत्थेँ, आली लगाउँथेँ, धान रोप्थेँ। मैले नगरेको काम केही छैन संसारमा। म सबै काम गरेर आएको मान्छे हो। म काठमाडौँ बस्दै कोठा आफै बस्थेँ, आफै भात पकाउँथेँ, आफै भाँडा माझ्थेँ। म सबै दुःख भोगेको मान्छे हो। यसो चाहिँ मेरो बुवाको नाम हो कुलप्रसाद धमला। उहाँले मलाई धेरै माया गर्नुहुन्थ्यो। उहाँले मलाई खानामा विशेष व्यवस्था गर्नुहुन्थ्यो। गाउँघरमा हामी ढिँडो खान्थ्यौँ, तर म ढिँडो कम खान्थेँ त्यतिखेर। बुवाले मलाई चट्ट खानामा के गर्नुहुन्थ्यो भन्दाखेरि दाईहरूलाई ढिँडो दिँदाखेरि पनि मलाई चाहिँ माथि ढिँडो राख्ने, तल भात राख्ने बुड्कामा, ढिँडोले छोपिदिने भातलाई, अरू सामान खाइरहेछ भने देखाउनु पऱ्यो नि त।
अँ,
अनि बुवाले त्यस्तो माया गर्नुहुन्थ्यो। तरकारीहरू विशेष रूपमा मलाई चाहिँ मिठो बनाएर खुवाउनुहुन्थ्यो। गाई भैँसी हामी पाल्थ्यौँ, दुध खुवाउनुहुन्थ्यो बुवाले।
अँ,
गाउँघरमा म एकदम काम गर्ने मान्छे थिएँ, अन्याय र अत्याचारको विरुद्ध लड्ने मान्छे थिएँ। मान्छे सफल त जो पनि बन्न सक्छ, तर असल मान्छे कमाइ हुन्छ संसारमा, इमान्दार मान्छे कमाइ हुन्छ, देशप्रति वफादार मान्छे कमाइ हुन्छ, देशमा अहिले जनताको लागि बोल्ने मान्छे कमाइ हुन्छ। बोले पनि काम नगर्ने मान्छे छन्। चुनावमा जान्छन्, भोट माग्छन्, भोट दिइसकेपछि चुनाव जिताएर पठाइसकेपछि जनता के खाइरहेछन्, के गरिरहेछन् कसैलाई मतलबै छैन। अहिले ऋषि धमला गाउँ गाउँमा पुगेको छ। केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा कति विकास भयो, केपी शर्मा ओलीले बोलेको कुरा कति पुरा गर्नुभयो भनेर झापा पुगेँ म। उहाँको निर्वाचन क्षेत्रमा गएर बहस गरेँ मैले। त्यसपछि म शेरबहादुर देउवाको निर्वाचन क्षेत्र डडेलधुरा पुगेँ। 7 पटक चुनाव जितेको मान्छे, 5 पटक देशको प्रधानमन्त्री बनेको मान्छेको जिल्ला कस्तो छ त? न विकास भएको छ, न जनता खुसी छन्, तीव्र गतिले विकासै भएको छैन डडेलधुरामा। म भागेर काठमाडौँ आउने निर्णय गरेँ। मसँग पैसा थिएन। बुवाले कन्तुरमा राखेको पैसा निकालेर म काठमाडौँ भौतारेर आएको मान्छे। बाटामा आउँदा आउँदै धादी बेसीमा टडक चढेर म काठमाडौँ मुलिङ मलेखुको कुरा इतिहास साक्षी छ। म कसरी आइपुगेँ मलेखु, टडक चढेर आइपुगेँ। माधव नेपाल ढोका बन्द गर्नु अघि यसो हेर्नुभयो, अगाडि को छ भनेर टर्च लाइट बालेर मलाई देख्नुभयो, को भनेर सोध्नुभयो। मैले म ऋषि धमला। म छक्क पर्नुभयो। राति 2:30 बजे, साउनको महिना, पानी परिरहेछ, मुसलधारे, ऋषि धमला माधव नेपालको अगाडि। उहाँले कोठामा बोलाउनु भयो। म भिजिराखेको थिएँ। उहाँले तातो चिया बनाएर मलाई खुवाउनु भयो अनि अन्तर्वार्ता दिएर पठाउनु। 7 दिन जेलमा बसेको मान्छे, प्रजातन्त्रको लागि लडेको मान्छे। म समालोचना दैनिक मार्केटमा लिएर जाँदै, बजारमा लिएर जाँदा मलाई समातेर अञ्चलाधीशले चाहिँ कार्यालयमा लगेर बयान लिएर ल यसलाई थुनिदियो भनेर भने मान्छे। 14 वर्षको उमेरमा मलाई जेलमा कोचेको प्रजातन्त्रको लागि त म त जीवन बलिदान दिन भनेर आएको मान्छे हो। त्यतिखेर 14-15 वर्ष उमेरमा सडकमा आएको मान्छे। होइन, पत्रिका बाँड्थेँ म, मार्केटमा लिएर जान्थेँ समालोचना दैनिक। त्यतिखेर आन्दोलनकारीहरूलाई पत्रिका लिएर जान मान्छे डराउँथे। आन्दोलनकारीहरूले पत्रिका खोज्थे तर लिएर जान डराउने, किनभने मान्छेले समात्थे, पुलिसले। त्यतिखेर पञ्चायती व्यवस्था थियो, क्रूर शासन थियो। अनि त्यो पत्रिका लिएर जान कोही पनि नचाहने। म चाहिँ हक्की स्वभावको पत्रिका लिएर हिँड्थेँ। पत्रिका लिएर हिँड्दा हिँड्दै मलाई समात्या त हो नि, बजारमा लिएर जाँदा, बजार व्यवस्थापक थिएँ म समालोचना दैनिक। पत्रिका पनि म लिएर जान्थेँ मार्केटमा, त्यो बेच्थेँ। सिस्टमको लागि, प्रजातन्त्रको लागि, प्रजातन्त्र ल्याउनुपर्छ भनेर म कराउँथेँ। मैले कहिले पनि रवि लामिछानेप्रति मैले पूर्वाग्रही भएर पत्रकारिता गरेको छैन। त्यो उहाँहरूको कार्यकर्ताले जे देख्नुहुन्छ, टिका टिप्पणी गर्नुहुन्छ, म त्यसमा पनि आपत्ति प्रकट गर्न चाहन्न। लोकतन्त्रमा मेरो विरोध गर्न उहाँले पाउनुहुन्छ। रवि लामिछाने जेल पर्दाखेरि सबभन्दा बढी बहस गर्ने मान्छे म हुँ। राउतले आफै भन्नु मेरो मिजु भन्नु, मैले पनि हो भनेर हात मिलाएर मिजु भने।
अँ, मित लाउनु भयो।
धनबहादुर राउत र ऋषि धमला, धनबहादुर राउत धमला उहाँले राख्नुभयो, मैले पनि ऋषि धमला राउटे र धनबहादुर राउटेको बिचमा, धमलाको बिचमा सम्झौता भयो, मित भयो।
दाइ स्वागत छ।
Thank you so much.
दाइको समय पाउन निकै गाह्रो भयो, कष्ट पर्यो दाइ।
धेरै गाह्रो छ, म धेरै व्यस्त छु। 24 घन्टामा 20 घन्टा काम गर्छु, बिहानदेखि बेलुकासम्म काम गर्छु। 4:30 बजी उठेर बेलुका 12 बजीसम्म काममै दत्तचित्त भएर लाग्छु। त्यसैले गर्दाखेरि म समय म्यानेज गर्नको लागि निकै कोसिस पनि गर्छु, प्रयत्न पनि गर्छु, मान्छेहरूलाई भेट्न पनि खोज्छु, समय दिन पनि खोज्छु, तर पनि गाह्रो छ। किनभने म 4-5 घन्टा लाइभमै बोल्नुपर्छ, बिहान रेडियोमा, बेलुका टेलिभिजनमा, दिउँसो रिपोर्टर्स क्लबमा जनताको बिचमा जानुपर्छ। पछिल्लो समय त म एउटा अभियानमा छु, मेची महाकाली अभियान, पर्स जनताको कार्यक्रम लिएर। धेरै गाह्रो छ।
जस्तो नेपाली पत्रकारितामा ऋषि धमला एउटा ब्रान्ड बनिसकेको छ क्या, त्यो पनि बिहान 4 बजेदेखि मध्याह्नको रातको त्यो 12 बजेसम्म के को लागि दाइ यति साह्रो?
देश र जनताको लागि। मेरो व्यक्तिगत स्वार्थ केही पनि छैन। मैले पत्रकारिता गरेको देश र जनताको लागि हो। म जन्मिएको पत्रकारिता गर्नै हो। किन भन्दाखेरि मान्छे ब्रान्ड बन्ला, पपुलर बन्ला, लोकप्रिय बन्ला, मान्छेहरूको एउटा सपना पुरा होला, पत्रकारिता गरिसकेपछि खुसी होला, तर पनि 24 घन्टा मान्छेले काम गर्नुपर्छ, बाँचुन्जेल काम गर्नुपर्छ। मान्छेको जीवन भनेको आर्यघाटमा नपुगुन्जेलसम्म सङ्घर्ष नै गर्ने हो। जो मान्छे सङ्घर्ष गर्न सक्छ त्यो मान्छे सफल हुन्छ। सङ्घर्षले मान्छेलाई सफलताको शिखरमा पुर्याउँछ। तर म मान्छे सफल होइन, म असल मान्छे बन्नुपर्छ भन्ने बचेको मान्छे हुँ। मान्छे सफल त जो पनि बन्न सक्छ, तर असल मान्छे कमाइ हुन्छ संसारमा, इमान्दार मान्छे कमाइ हुन्छ, देशप्रति वफादार मान्छे कमाइ हुन्छ, देशमा अहिले जनताको लागि बोल्ने मान्छे कमाइ हुन्छ। बोले पनि काम नगर्ने मान्छे छन्, चुनावमा जान्छन्, भोट माग्छन्, भोट दिइसकेपछि, चुनाव जिताएर पठाइसकेपछि जनता के खाइरहेछन्, के गरिरहेछन्, कसैलाई मतलबै छैन। अहिले ऋषि धमला गाउँ गाउँमा पुगेको छ। केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा कति विकास भयो, केपी शर्मा ओलीले बोलेको कुरा कति पुरा गर्नुभयो भनेर झापा पुगेँ म। उहाँको निर्वाचन क्षेत्रमा गएर बहस गरेँ मैले। त्यसपछि म शेरबहादुर देउवाको निर्वाचन क्षेत्र डडेलधुरा पुगेँ। 7 पटक चुनाव जितेको मान्छे, 5 पटक देशको प्रधानमन्त्री बनेको मान्छेको जिल्ला कस्तो छ त? न विकास भएको छ, न जनता खुसी छन्। तीव्र गतिमा विकासै भएको छैन डडेलधुरामा। सडक पिच भएको छैन, ओडामा पुग्ने सडक, मूल सडक पनि पिच भएको छैन। स्कुलहरूमा क्वालिटीको शिक्षा छैन, त्यहाँको जनताले पिउने पानी अझै पाएका छैनन्। डडेलधुरामा शेरबहादुर देउवाको जिल्ला, आर्जु देउवाको जिल्ला। अनि परराष्ट्र मन्त्री भन्नुहुन्छ पुतली सडकमा यसो दायाँ बायाँ गाडी बसेर हेर्दाखेरि पहिला मान्छेहरू त्यहाँ भरियाको रूपमा देखिन्थे, नाम्लो काँधमा बोकेर हातमा बोकेर मान्छेहरू हिँड्थे, तर अहिले त सबैको हातमा मोबाइल देख्छु म। युग परिवर्तन भएछ भन्नुहुन्छ परराष्ट्र मन्त्री। तर तपाईँकै जिल्ला डडेलधुरामा जानुहोस्, कैलालीमा जानुहोस्, त्यहाँको जनताको अवस्था के छ हेर्नुहोस् पहिला। पुतली सडकको जनतालाई तपाईँले तुलना गर्न मिल्दैन। पुतली सडकमा 10 वर्ष 15 वर्ष अघि मजदुरी गर्ने मान्छेहरू, भरियाहरू त देश छोडेर गइसके, खाडी मुलुकमा गइसके। उनीहरूले नेपालमा रोजगारी पाएनन्, उधो धन्दा भएन, पसलहरू सटरहरू बन्द भयो, अनि उनीहरू त्यहाँ काम गर्न बस्छन् त? उनीहरू त पलायन भइसक्यो। परराष्ट्र मन्त्री, विद्यार्थीहरू सडकमा हिँड्लान्, हातमा मोबाइल होला, युवाहरू सडकमा हिँड्नु होला, हातमा मोबाइल होला, तर ती निमुखा गरिब असहाय जनता कहाँ छन् खोज्नुहोस् परराष्ट्र मन्त्री। मेरो आग्रह छ, तपाईँहरू देश बनाउने सपना बोकेर राजनीतिमा आउनुभयो, देश बन्यो त? म नेताहरूलाई प्रश्न गर्न चाहन्छु, केपी शर्मा ओलीलाई, शेरबहादुर देउवालाई, प्रचण्डलाई, खोइ बनेको देश? सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो देशमा, यो व्यवस्था ल्याउन मेरो पनि भूमिका छ, तर जनताले के पाए? प्रश्नहरू उठिराखेको छ।
जस्तो नि दाइ तपाईँ देशव्यापी रूपमा होइन गाउँघरमा गइराख्नु भएको छ, जनताको माझमा बसेर कुराहरू सुनिराख्नु भएको छ, के भन्छन् जनता?
जनताका धेरै गुनासाहरू छन् नेताप्रति, जनताहरूको गुनासो छ, व्यवस्थाप्रति होइन। जनताहरू भनिराखेका छन् हामीले ल्याएको व्यवस्थामा हामीलाई खोइ त सेवा सुविधा, हाम्रो बारेमा कुनै चिन्तै छैन। चुनावको बेला आउँछन्, भोट माग्छन्, जान्छन्, चुनाव जितिसकेपछि मन्त्री बन्छन्, खोइ त हामीलाई काम दिएको, रोजगारी दिएको, विकास दिएको, खोइ त हाम्रो छोराछोरीले पढ्न पाएको। म त भन्छु एसईको परीक्षाफल आयो, एसईको परीक्षाफल आइसकेपछि प्रधानमन्त्रीले भन्नुभयो प्रगति भयो भनेर केपी शर्मा ओलीले स्ट्याटस लेख्नुभयो सोसल मिडियामा। तर प्रधानमन्त्रीज्यू 62% मात्रै पास भएको छन्, 38% त फेल भएको छन्। उनीहरूको बारेमा सोच्नुहोस् न, अब एकपटक 100% पास गराउने नीति बनाउनुहोस् न, शिक्षामा विभेद अन्त्य गर्नुहोस् न। गरिब निमुखा का छोराछोरी र हुने खानेका छोराछोरीलाई एउटै ठाउँमा, एउटै स्कुलमा, एउटै विद्यालय पढाउने व्यवस्था गर्नुहोस् न। म त भन्छु प्रधानमन्त्रीज्यूलाई, तपाईँका छोराछोरी नाति नातिना र एउटा किसानको भरियाको मजदुरको छोराछोरी नाति नातिना पढ्ने स्कुल एउटै हुनु पर्यो। अब महँगो बोर्डिङ स्कुलमा चाहिँ नेताहरूको छोराछोरी पढ्ने, विदेशमा पढ्ने, अनि ती गरिब निमुखा जनताको छोराछोरी चाहिँ सामुदायिक विद्यालयमा पढेर फेल हुनुपर्ने। कि त गुणस्तरीय शिक्षा अगाडि बढाउनु, सामुदायिक विद्यालयलाई सफल र सक्षम बनाउनुहोस्। सामुदायिक विद्यालयको हालत के छ आज? गाउँघरमा जानुहोस् त, एकजना विद्यार्थी पास नभएको स्कुल पनि छ। त्यतातिर तपाईँहरूको गुणस्तरीय शिक्षामा ध्यान गएको छ? मतलबै छैन। म भन्छु शिक्षामा विभेद नगर, राज्यले 12सम्म पढाउनुपर्छ, त्यो राज्यको दायित्व हो। प्राइभेट होस् अथवा सरकारी अथवा सामुदायिक विद्यालय किन नहोस्, सबैले निःशुल्क पढ्न पाउनुपर्छ। शिक्षामा राज्यले लगानी गर्नुपर्छ, निजीमा पनि लगानी गर्नुपर्छ, एउटा मापदण्ड बनाउनुपर्छ, संविधानमा लेखेर हुँदैन, कार्यान्वयन गर्नुपर्छ। अब हुम्लामा बस्ने एकजना ती किसानको छोराछोरी र काठमाडौँको 5 स्टार होटलमा बसेर खाने अथवा महलमा बस्ने पजेरो चढ्नेका छोराछोरीले एउटै स्कुलमा पढ्न पाउनुपर्छ। त्यो नियम हामीले किन बनाउने? शिक्षामा किन विभेद? एउटा अभियान सुरु गर्नुपर्छ देश बनाउने हो भने। स्वास्थ्यमा, शिक्षामा निःशुल्क उपचार, निःशुल्क अध्ययन आजको आवश्यकता हो। अब गरिबको छोराछोरीले पैसा तिरेर उपचार गर्न सक्दैनन्, न अस्पताल छ न डाक्टर छन्, दुर्गममा समस्या काली लाग्दो छ। कसैको ध्यान गएको छ ईश्वरजी? त्यसैले अझै पनि म गाउँघरमै छु, गाउँघरमै जान चाहन्छु। दाउन्नेको सडकमा गएर बोल्ने मान्छे, कराउने मान्छे म हुँ। यो सडक किन पिच भएन, यो सडकले किन जनतालाई दुःख दियो, किन हिलाम्बे छ? 8 वर्ष भइसक्यो दाउन्नेको सडक अझै पनि पिच भएको छैन। हाम्रा देशका नेताहरूलाई लाज लाग्दैन? उहाँहरू गम्भीर हुनु पर्दैन? जनताले जहिले पनि नेताहरूलाई साथ दिएछन्, जहिले पनि चुनाव जिताएर पठाइदिएछन्। शेरबहादुर देउवालाई 7 पटक, केपी शर्मा ओलीलाई 5 पटक, 6 पटक, प्रचण्डलाई अहिले लगातार 4 पटक। अनि खोइ त विकास?
जनताको धेरै गुनासो छ है,
जनताको धेरै गुनासो छ, जनताहरू धैर्य छन् क्या नेपालमा। सबभन्दा ठुलो कुरो जनतालाई म स्यालुट गर्नै चाहन्छु। अब किसानहरूको पीडा हेर्नुहोस् न, हामीले हिजो असार 15 मनायौँ, न बिउ छ, न मल छ, न सिँचाइ छ, न मल कारखाना छ। एउटा 40 वर्ष भइसक्यो मल कारखानाको बहस गरेको हामीले। मल कारखाना बन्नुपर्छ, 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 कहिले बन्दैन। एउटा मल कारखाना बनाउन सक्दैनौँ हामीले, हाम्रो देशमा मल कारखाना स्थापना गर्न सक्दैनौँ।
त्यो पनि कृषि प्रधान देशमा।
कृषि प्रधान देशको हामी नागरिक, 80% जनता बढी कृषिमा आश्रित छन्। कृषिमा त्यो देशको जनताले एउटा मल कारखाना पाएको छैन देशमा। कस्तो अवस्था छ?
तपाईँ त नेपाली नेताहरूसँग निकट रहेर काम गर्ने मान्छे, यो नेताहरूमा चाहिँ देशको बारेमा कस्तो हुन्छ नि चिन्तन के छ?
होइन, मैले धेरै नेताहरूसँग काम गरेँ। गिरिजाप्रसाद कोइरालासँग 17 वर्ष काम गरेँ। उहाँसँग गाउँघर जिल्लाहरू घुमेँ, उहाँसँग विदेश घुमेँ, अमेरिका गएँ। मेरो प्रश्न, उहाँसँग म विदेश गएँ, धेरै नेताहरूसँग मेरो निकटता छ, अहिले पनि छ। म नेताहरूलाई आलोचना गरेर समस्या समाधान हुन्छ भन्ने पक्षमा छैन। नेताहरूलाई सुधार्नुपर्छ, सुध्रिनुपर्छ, समय सापेक्ष हुनुपर्छ भनिरहेको छु म। मेरो पत्रकारिताको कुरा गर्नुहुन्छ भने कृष्णप्रसाद भट्टराईको 14 वर्षको उमेरमा पहिलो अन्तर्वार्ता लिएर म पत्रकारितामा आएको मान्छे हुँ। 87वटा अन्तर्वार्ता कृष्णप्रसाद भट्टराईको लिएँ। गणेशमान सिंहसँग मेरो धेरै निकटता रह्यो, उहाँसँग मैले लामो समय पत्रकारिता गरेँ, निकट रहेर उहाँको धेरै अन्तर्वार्ता मैले लिएँ। एउटा अन्तर्वार्ता गणेशमान सिंहले मलाई बोलाएर दिनुभयो, 10,000 पत्रिका छाप्दै भन्नुभयो। अन्तर्वार्ता आइसकेपछि राजनेता नेपालमा जन्मेकै छैन भने गणेशमान सिंहले भन्नुभयो। त्यो अन्तर्वार्ताको हेडिङ मैले त्यही राखेको थिएँ। अनि मलाई गणेशमान सिंहले बोलाउनु भयो, उहाँले काङ्ग्रेस छोडिसक्नु भएको थियो। म पुगेँ त्यतिखेर दिल्ली बजारमा उहाँको जनजागरण पार्टी कार्यालय थियो। त्यहाँ गएर उहाँलाई मैले भेट्दाखेरि ऋषिजी आज प्रकाशित भएको अन्तर्वार्ता अर्को 10,000 छापिदिनु पऱ्यो भन्नु, मैले छापेर लगेर दिएँ। कृष्णप्रसाद भट्टराईको पहिलो अन्तर्वार्ता लिँदाखेरि मलाई प्रदीप गिरी लिएर जानुभएको थियो बालुवाटारमा। म गीता पाठ गरिरहनु भएको थियो। म बिहान पुगेँ 7:30 बजे। अनि को हो भनेर कृष्णप्रसाद भट्टराईले सोध्नु, म ऋषि धमला। अनि कसलाई लिएर आएको प्रदीप गिरीलाई? प्रदीप गिरीलाई उहाँले धेरै माया गर्ने मान्छे कृष्णप्रसाद भट्टराईले। पहिलो अन्तर्वार्ता मैले लिएँ। उहाँले मलाई 10वटा प्रश्न लेख्नको लागि निर्देशन दिनुभयो। पहिला प्रश्न लेखेर दिनुहोस् अनि म त अन्तर्वार्ता दिन्छु भन्नुभयो। पहिलो प्रश्न थियो, कृष्णप्रसाद भट्टराईज्यू तपाईँ सम्माननीय प्रधानमन्त्री, राज संस्था र बहुदलीय प्रजातन्त्रको परिभाषा कसरी गर्नुहुन्छ? उहाँले ल्याएको संविधानमा संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रको परिभाषा गर्नुभएको थियो उहाँले 47 सालमा। समयमा संविधान दिनुभयो कृष्णप्रसाद भट्टराईले। मैले भन्न खोजेको यी नेताहरूको कुरा गर्दाखेरि, मनमोहन अधिकारीको कुरा गर्दाखेरि मनमोहन अधिकारीसम्म निकट भएर काम गरेँ।
अहिलेको
उहाँले मलाई काखामा राख्नुहुन्थ्यो, काखामा त्यति माया गर्नुहुन्थ्यो। एउटा फोटो छ, मनमोहन अधिकारीले मलाई काखामा राखेको फोटो, सानो हुँदाखेरि। मदन भण्डारीलाई मैले भेट्थेँ सानो उमेरमा, जीवन मानन्धरको चिया पसलमा आउनुहुन्थ्यो कालीमाटीमा, 46 सालको जनआन्दोलनको पूर्व सन्ध्यामा। मदन भण्डारीलाई भेट्दाखेरि गौरव लाग्थ्यो। अहिलेका नेताहरूको कुरा गर्दा मैले सबैसँग निकट भएर काम गरेँ। माधव कुमार नेपालसँग, माधव कुमार नेपालले त बारम्बार भन्नुहुन्छ ऋषि धमला जस्तो मिहिनेती पत्रकारै छैन भन्नुहुन्छ उहाँले। आफ्नो पार्टी बैठकमा जहिले पनि मेरो बारेमा बहस गर्नुहुन्छ। माधव कुमार नेपाललाई एउटा कुराले अहिले पनि बारम्बार सम्झाउनको लागि बाध्य पारेको छ। 2054 सालमा लोकेन्द्र बहादुर चन्द प्राइम मिनिस्टर हुनुहुन्थ्यो, एमाले राप्रपा गठबन्धन थियो, उप प्रधानमन्त्री गृहमन्त्री वामदेव गौतम हुनुहुन्थ्यो। पहिलोपटक उहाँ गृहमन्त्री बन्नुभएको थियो वामदेव गौतम। 2054 सालमा उहाँले देशभरि एमालेलाई जिताउनु भयो स्थानीय तहमा धाँधली गरेर भनेर काङ्ग्रेसले भनेको थियो त्यतिखेर, मैले भने होइन त्यो, गिरिजाप्रसाद कोइरालाले भन्नुभएको थियो। म त माधव कुमार नेपालको घरमा राति 2:30 बजे पानीमा साउन महिनामा रुझेर रिपोर्टिङ गर्ने मान्छे त्यतिखेर 54 सालमा नेपाली पत्रकारितामा मिहिनेत गर्दाखेरि म घटना विचारमा काम गर्थेँ। देवप्रकाश त्रिपाठीसँग, हरिहर बिराईसँग, श्री आचार्यसँग, राजेन्द्र दाहालसँग मैले धेरैसँग पत्रकारिता गरेँ।
जस्तो दाइ
त्यस्तो अवस्था थियो क्या। माधव कुमार नेपालले भनेको कुरो तपाईँलाई म एकदम समरी भन्न चाहन्छु, व्याख्या गर्न चाहन्न क्या।
हजुर।
पानी परिरहेको थियो, म गएर रुखमुनि बसिरहेको थिएँ, मेरो शरीर भिज्दै थियो पानीले। उता जाउँ भने मिटिङ भइरहेछ, ढोका बन्द छ। जब मिटिङ सिद्धियो 2:30 बजे नेताहरू निस्किन थाले, लोकेन्द्र बहादुर चन्द, वामदेव गौतमहरू सबै निस्किन थाले, ईश्वर पोखरेलहरू। मैले प्रश्न गर्न थालेँ, कुनै पनि नेताले प्रतिक्रिया दिनु भएन। म निराश भइरहेको थिएँ। माधव कुमार नेपाल ढोका बन्द गर्नु अघि यसो हेर्नुभयो, अगाडि को छ भनेर टर्च लाइट बालेर मलाई देख्नुभयो, को भनेर सोध्नुभयो। मैले म ऋषि धमला। म छक्क पर्नु, राति 2:30 बजे साउनको महिना, पानी परिरहेछ, मुसलधारे, ऋषि धमला माधव नेपालको अगाडि। उहाँले कोठामा बोलाउनु भयो, म भिजिराखेको थिएँ। उहाँले तातो चिया बनाएर मलाई खुवाउनु भयो अनि अन्तर्वार्ता दिएर पठाउनु। धेरै नेताहरूसँगको निकटता छ मेरो। राजाको शासनमा 2 बजे माधव कुमार नेपाल घरमा पुगेर मैले बहस गर्थेँ। प्रचण्डसँग मेरो पहिलो अन्तर्वार्ता 2062 साल जनआन्दोलन सफल भएपछि, 62-63 सालको जनआन्दोलन सफल भएपछि सार्वजनिक हुनुभयो। असार 2 गते राति 2:30 बजे मैले अन्तर्वार्ता लिएको हो। कसरी अन्तर्वार्ता लिएँ यति वृत्तान्त म बताउन चाहन्न।
कसरी भन्नुहोस् न, प्रचण्डलाई तपाईँले हो पहिलो अन्तर्वार्ता?
पहिलो अन्तर्वार्ता मैले लिएको सार्वजनिक भएपछि।
त्यो घटनाक्रम सुनौँ न दाइ, त्यो माहौल कसरी मिलाउनु भयो?
होइन, त्यो घटनाक्रम त गजबको छ। अब त्यतिखेर नेपालमा लोकतन्त्र आइसकेको थियो। अब शान्ति प्रक्रिया माओवादी आउने, शान्ति सम्झौता गर्ने र उनीहरूलाई खुला राजनीतिमा ल्याउने भन्ने बहस सुरु भएको थियो। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, बालुवाटारमा बैठक थियो सात दल र माओवादीको बिचमा। प्रचण्ड र बाबुराम भट्टराईलाई कृष्णप्रसाद सिटौला त्यतिखेर गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले हेलिकप्टरमा ल्याउनु भयो। हेलिकप्टर ओर्लिसकेपछि मलाई मनमा छोयो, ओहो आज मैले प्रचण्डको अन्तर्वार्ता लिनुपर्छ। मलाई नेपाल वान टेलिभिजनको सञ्चालिका नलिनी सिंहले फोन गर्नुभयो नयाँ दिल्लीबाट, आज जसरी पनि तपाईँले प्रचण्ड अन्तर्वार्ता लिनै पर्छ, लिनै पर्छ भन्नुभयो उहाँले मलाई। म बरु तपाईँलाई विशेष उपहार दिन चाहन्छु, तर प्रचण्डको इन्टरभ्यू चाहिन्छ, अहिले देशले विश्वले प्रचण्डको अन्तर्वार्ता खोजेको छ भन्नुभयो। अनि म प्रचण्डको अन्तर्वार्ता लिनको लागि भनेर तयार भएर बालुवाटार पुगेँ। बैठक चलिराखेको छ, भिडभाड छ जताततै बालुवाटारमा, पत्रकार हजारौँ छन्, विदेशीहरू आइरहेछन्, CNN BBC। Prachanda सार्वजनिक भएको दिन न हो, सबैको चाहना छ प्रचण्डलाई क्यामेरामा कैद गर्ने। 11:30 बजे बैठक सिद्धि बालुवाटारमा प्रचण्ड आउनुभयो तल, प्रधानमन्त्री बाहिर आउनु भएन, प्रचण्ड बाहिर निस्किनुभयो। माधव नेपाल लगायत सबै सात दलका नेताहरू बस्नुभयो, कृष्णप्रसाद सिटौला। प्रचण्डको पत्रकार सम्मेलन सुरु भयो। प्रचण्डले आफ्नो कुरा राख्नुभयो, बाबुराम भट्टराईले आफ्नो कुरा राख्नुभयो, एउटै ड्रेसमा हुनुहुन्थ्यो। उहाँहरू जानुभयो। म पछि पछि जान खोजेँ, जान सकिनँ किन धेरै गाडी थियो। अनि वर्षमान पुनलाई मैले फोन गरिरहेको थिएँ दिनभरि, लौ न मलाई जसरी भए पनि प्रचण्डको अन्तर्वार्ता चाहिन्छ, आज चाहिन्छ भनेर। वर्षमान पुनले अस्वीकार गर्दै आउनु भएको थियो। जब प्रचण्ड बालुवाटारमा बाहिर गयो, मैले वर्षमान पुनलाई फोन गरेँ, लौ न मलाई अन्तर्वार्ता चाहियो, पख्नुहोस् केही समयपछि गर्नुहोस् भन्नुभयो। 12 बजे गरेँ, 12:30 बजे गरेँ, 1 बजे गरेँ, उहाँले पर्खनु भन्नुभयो। 2 बजे गरेँ, आउन त आउनुहोस् तर अन्तर्वार्ता दिनलाई गाह्रो छ, प्रचण्डसँग समय छैन, उहाँ मिटिङमा हुनुहुन्छ भन्नुभयो। त्यसपछि म बसिराखेँ। सञ्चय कोषभित्र गल्लीमा प्रचण्ड बस्नुहुन्थ्यो होटेलमा, एउटा होटेल थियो, त्यहाँ 400-500 माओवादीका लडाकुहरू थिए प्रचण्डको सुरक्षाको लागि। त्यो लडाकुको घेरा तोड्दै तोड्दै म प्रचण्ड बस्ने ठाउँमा पुगेँ। अनि प्रचण्डका मान्छेहरूले भने, ल तपाईँ यहीँ बसिरहनु ऋषि धमला चाहिँ प्रचण्ड मिटिङ सिधेपछि तपाईँलाई भेट्नुहुन्छ भन्नुभयो। 2:30 बज्यो, प्रचण्ड आउनु भएन, म घडी हेरेर बसिरहेको छु। जब 2:45 बजे प्रचण्ड आउनुभयो, राति 2:45 बजे, असारको महिना, अहिले पनि असारकै महिना छ। प्रचण्डले पुरा कपाल एकदम माथि होइन, एकदम कपाल कोर्ने होइन, पुरा ठाडो कपाल, बाबुराम भट्टराई र प्रचण्डको एउटै ड्रेस थियो। अनि मैले प्रचण्डलाई सोधेँ, यो तपाईँको कपालको राज के हो भनेर। अहिलेसम्म प्रचण्ड कपाल पहिला जे थियो त्यही छ, स्टाइल चेन्ज भएको छ।
के रहेछ त रात चाहिँ?
उहाँले त्यसबारेमा धेरै कुरा गर्न चाहनु भएन। अनि मलाई सोध्नुभयो, म त तपाईँलाई भेट्न चाहन्थेँ ऋषि धमलाजी भन्नुभयो प्रचण्डले, किनभने तपाईँको नाम रेडियोमा यति सुन्थेँ म, यति सुन्थेँ, जतिखेर ऋषि धमलाको सभापतित्वमा कार्यक्रम सम्पन्न भयो, रिपोर्टर्स क्लबको कार्यक्रम हुन्थ्यो जतिखेर पनि 24 घन्टा रिपोर्टर्स क्लब बहस हुन्थ्यो, राति दिउँसो बिहान, त्यस्तो अवस्था थियो। राजाको शासनमा त संसद बिनाको संसद थियो रिपोर्टर्स क्लब। सुभाष चन्द्र नेमाङले धेरै पटक भन्नुभएको छ, धेरै नेताहरूले भन्नुभएको छ, रामचन्द्र पौडेलले पनि भन्नुभएको छ, कृष्णप्रसाद सिटौलाले भन्नुभएको छ, संसद बिनाको संसद, संसद नभएको बेलाको संसद हो रिपोर्टर्स क्लब। लोकतन्त्रको लागि, सिस्टमको लागि लड्यो।
त्यो भेटमा चाहिँ जस्तो अन्तर्वार्ता लिनुभयो तपाईँले,
अन्तर्वार्ता लिएँ, त्यो अन्तर्वार्ता निकै चर्चित भयो। भारतीय धेरै च्यानलहरूले पनि त्यो अन्तर्वार्ता प्रसारण गरे।
कति बजेको थियो त्यति बेला?
2:45 बजे सुरु भयो र 4 बजे अन्तर्वार्ता सकिएर म टेलिभिजनको अफिस पुगेँ।
के भन्नुभयो त्यति बेला अनि प्रचण्डले?
प्रचण्डले किन आएँ म खुला राजनीतिमा, किन काङ्ग्रेससँग सम्झौता गर्ने, 10 बुँदे 12 बुँदे सम्झौता, अथवा किन म चाहिँ अब म खुला राजनीतिमा आउँदैछु, अब माओवादीको रणनीति के हुन्छ होइन, र अब चुनावमा कसरी जाने, संविधान सभाबाट संविधान कसरी ल्याउने, उहाँले धेरै कुरा खुलासा गर्नुभयो। गिरिजाप्रसाद कोइरालासँगको सम्बन्ध कसरी भयो, 12 बुँदे सम्झौता कसरी म खुला राजनीतिमा आएँ, कसरी राज संस्थाको अन्त्य हुँदैछ, कसरी लोकतन्त्र आयो, लोकतन्त्र ल्याउन माओवादीको भूमिका, सबै कुरा उहाँले बताउनु।
जस्तो नि दाइ, आज जुन ऋषि धमला एउटा ब्रान्ड छ नि नेपाली पत्रकारितामा होइन, विगतको तपाईँको सङ्घर्षको पाटो अथवा भनौँ बाल्यकालका कुराहरू पनि सुनौ न आज।
होइन, बाल्यकालको कुरा पनि सुनौँ। अब मसँग समय पनि कम छ। एक त तपाईँलाई हार्न नसकेर म आएको हुँ ईश्वरजी, तपाईँ मेरो परम मित्र हो, तपाईँ मिनेती पत्रकार हो, दुःख गर्नुहुन्छ, 24 घन्टा खट्नुहुन्छ तपाईँ पनि। तर पनि आज म तपाईँलाई हार्न नसकेर यहाँ आएको छु। मसँग समय कम छ, किनभने मैले एउटा कुरा भन्नै पर्छ, जस्तो परिवर्तनको लागि धेरै नेताले भूमिका निर्वाह गरे हाम्रो देशमा।
त्यही त दाइ, अलिकति बाल्यकालको कुरा सुनौ न दाइ,
सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन माधव नेपालको भूमिका होला, केपी शर्मा ओलीको होला, गिरिजाप्रसाद कोइरालाको, रामचन्द्र पौडेलको, कृष्णप्रसाद सिटौलाको, बाबुराम भट्टराईको, प्रचण्डको, सीपी मैनालीको, चित्रबहादुर केसीको, मोहन विक्रम सिंहको, झलनाथ खनालको, धेरैको होला भूमिका। तर म के भन्छु, हृदय त्रिपाठीको, महन्त ठाकुरको, सबैको होला। तर म के भन्छु भन्दाखेरि प्रचण्डले परिवर्तनको लागि चाहिँ काम गरेको हो, गणतन्त्र ल्याउनको लागि, यो व्यवस्था ल्याउनको लागि प्रचण्डको भूमिका छ। प्रचण्ड शक्तिशाली नेता पनि हो। पहिलोपटक सार्वजनिक हुँदाखेरि कस्तो चाम थियो, कस्तो क्रिस्मेटिक लिडरसिप भन्थे मान्छेलाई प्रचण्डलाई, वा वा प्रचण्ड भन्थे मान्छे, प्रचण्डलाई हेर्नलाई मान्छे लाइन लगाएर बस्थे, त्यस्तो दिन पनि थियो नेपालमा। तर आज प्रचण्ड किन कमजोर हुनुभयो? हामीले त्यहाँबाट पनि शिक्षा लिनुपर्छ। 64 सालको संविधान सभाको निर्वाचनमा प्रचण्ड पहिलो पार्टी बनेर आउनुभयो। तपाईँलाई थाहा छ नि, 240 सिटमा 120 प्रत्यक्षमा जितेको पार्टी हो माओवादी, इतिहास रचेको पार्टी। आज 18 सिटमा खुम्चेको छ।
त्यो के कारण हुनसक्छ?
नेतृत्वको कारण पार्टीभित्र उहाँले नेतृत्वलाई म्यानेज गर्न सक्नु भएन। मोहन वैद्यले पार्टी छोडे, सीपी गजुरेलले छोडे, धेरै नेताले, विप्लवले छोडे, धेरै नेताहरू बाहिर प्रचण्डसँग, बाबुराम भट्टराईले धरी छोड्नुभयो। सँगसँगै हिँड्ने, एउटै ड्रेस लगाएर हिँड्ने मान्छे उहाँहरू, एउटै थाला खाना खाने मान्छे, एउटै कोठामा सुत्ने मान्छे, एउटै गाडीमा हिँड्ने मान्छेले त प्रचण्डलाई बाबुराम भट्टराईले त छोड्नुभयो।
भनेको फुटको कारण।
फुटको कारण, नेतृत्वको कारण, नेतृत्वले गल्ती गरेको छ। प्रचण्डले पनि त्यो कुरा त स्वीकार्नु भएको छ। प्रचण्डको लागि अवसरै अवसर थियो क्या। उहाँले 65 सालमा प्रधानमन्त्री बनेपछि रुक्माङ्गद कटुवालाई नहटाइकन गिरिजाप्रसाद कोइराला राष्ट्रपति बनाएर गएको भए संविधान सभाबाट संविधान पनि आउँथ्यो। माओवादीले 10 वर्ष शासन गर्थ्यो देशमा। त्यो अवसर थियो प्रचण्ड, देश बनाउने अवसर थियो, त्योबाट प्रचण्ड चुक्नुभयो। उहाँ अरूको इसारामा चल्नुभयो। पार्टीभित्र उहाँलाई गिरिजाप्रसाद कोइराला राष्ट्रपति बनाउनुहुन्न भन्ने दबाब भयो, त्यसबाट उहाँ ब्याक हुनुभयो। गिरिजाप्रसाद कोइरालाले वचन दिनुभएको थियो, गिरिजाप्रसाद कोइराला राष्ट्रपति बनाएर गएको भए संविधान सभाबाट पहिलोपटकै संविधान आउँथ्यो, देशमा राजनीतिक स्थायित्व पनि हुन्थ्यो। उहाँले गल्ती गर्नुभयो। रुक्माङ्गद कटुवालाई नहटाए भए पनि हुन्थ्यो प्रधान सेनापतिलाई। त्यो प्रकरणमा प्रचण्ड चुक्नुभयो। पत्रकारमाथि एट्याक गर्नुभयो, पशुपतिमाथि एट्याक गर्नुभयो। गोपाल किराँती संस्कृति मन्त्री हुनुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि प्रचण्ड कमी कमजोरी अहिले स्वीकार्दै अगाडि बढ्नु भएको छ। तर समय र परिस्थितिले उहाँलाई कहाँ पुर्याउँछ। तर गणतन्त्रको लागि, सङ्घीयताको लागि प्रचण्डले महत्त्वपूर्ण भूमिका निर्वाह गरेकै हो। जनतामा एउटा आशा, विश्वास, भरोसा यो व्यवस्थाप्रति जगाएकै सुरुमा, तर अहिले आक्रोश छन् जनता, रुष्ट छन् जनता। जनता भनिरहेछ नेताहरूले देश बनाउन सकेनन्, लोकतन्त्रमा लुटतन्त्र छ भनेर प्रश्नहरू छन् धेरै छ। हेर्नुहोस्, मेरो व्यक्तिगत जीवनमा मैले धेरै नेतासँग निकट भएर काम गरेको छु। तपाईँसँग नेताहरूको बारेमा कुरा गर्ने हो भने त मसँग पचासौँ घन्टा कुरा गर्ने कुरा छ, पचासौँ घन्टा।
नेता भन्दा पनि नि दाइ, जस्तो तपाईँको
होइन, मैले भन्न खोजेको के भने मैले त नेपालका सबै नेताहरूसँग छ नि, बीपी कोइरालासँग मैले काम गर्न पाइनँ, पुष्पलाल श्रेष्ठसँग मैले काम गर्न पाइनँ। म 2032 सालमा जन्मेको मान्छे, 36 सालको जन्म सङ्ग्रहको बारेमा मलाई त्यति याद छैन।
यो नेताहरूको बारेमा त
46 सालको जनआन्दोलनमा त म त सक्रिय भएको मान्छे, 7 दिन जेलमा बसेको मान्छे, प्रजातन्त्रको लागि लडेको मान्छे। म समालोचना दैनिक मार्केटमा लिएर जाँदा, बजारमा लिएर जाँदा मलाई समातेर अञ्चलाधीशले चाहिँ कार्यालयमा लगेर बयान लिएर ल यसलाई थुनिदियो भनेर भने मान्छे। 14 वर्षको उमेरमा मलाई जेलमा कोचेको प्रजातन्त्रको लागि त म त जीवन बलिदान दिन भनेर आएको मान्छे हो। त्यतिखेर 14-15 वर्षको उमेरमा सडकमा आएको मान्छे, पञ्चायती व्यवस्थाको विरुद्ध सडकमा आएको मान्छे, विद्यार्थीको नेतृत्व गरेको मान्छे, जनप्रजा स्कुलमा म पढ्थेँ, 180वटा स्कुलमा नेतृत्व गर्थेँ त्यतिखेर। 46 सालको जनआन्दोलनमा आन्दोलन सफल भएपछि मैले बसन्तपुरमा गएर भाषण गरेको छु नेताहरूको अगाडि।
म त युनियनको सचिव बनेको मान्छे, अध्यक्ष बनेको मान्छे, पिपल्स क्याम्पसको सचिव बनेको मान्छे, युनियनको जनपराध स्कुलमा युनियन खोलेर म अध्यक्ष बनेको मान्छे। पत्रकारिताको माध्यमबाट परिवर्तन गर्न सकिन्छ भनेर मैले राजनीति छोडिदिएँ त्यतिखेर। स्कुल जीवनमा त म राजनीतिमा क्रियाशील भएको मान्छे, कलेज जीवनमा त। अब पत्रकारिताबाटै समाजलाई रूपान्तरित गर्नु पऱ्यो, पत्रकारिताबाटै देश बनाउनु पऱ्यो, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पऱ्यो, सुशासन दिनु पऱ्यो भनेर मैले एउटा अभियान सुरु गरेको मान्छे। रिपोर्टर्स क्लबमा कस्तो कस्तो बहस भयो, मेरो पत्रकारिताको विधा गर्ने हो को कुरा गर्ने हो भने त आज मैले जति पत्रकारिताको विधामा काम गर्ने मान्छे कोही पनि छैन। साप्ताहिक विमर्शमा पहिलो पटक फ्रन्ट पेजमा हामीले पहिलो इन्टरभ्यू छापेका थियौँ। त्यतिखेर फ्रन्ट पेजमा अन्तर्वार्ता छाप्ने प्रचलनै थिएन, 3 पेजमा अन्तर्वार्ता छापिन्थ्यो पहिलो। त्यसपछि प्रेम र जीवन लेखेँ मैले, जीवनमा नेताहरूको भित्री कुरा, गुइए कुरा, गिरिजाप्रसाद कोइरालाको प्रेम र जीवन, कृष्णप्रसाद भट्टराईको प्रेम र जीवन, गणेशमान सिंहको प्रेम र जीवन, उहाँहरूको सङ्घर्ष कथा दुःख जीवनी लेख्ने मान्छे म हुँ। प्रेम र जीवन विमर्शमा कुन नेताको लेखिनँ मैले? माधव नेपाल, प्रचण्ड, गिरिजाप्रसाद कोइराला, सबै नेताको मैले लेखेँ, नेपालका विदेशका पनि लेखेँ, चन्द्रशेखर जस्ता नेताहरूको लेखेँ, हासिमोतो जापानको प्रधानमन्त्रीको मैले लेखेँ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुरा गरेँ। मेरो भनाइ के भन्दाखेरि पत्रकारिता त मैले सबै विधामा काम गरेको छु। रिपोर्टर्स क्लबमा कुन चाहिँ विधामा बहस भएन। नेपाली पत्रकारिताको सुरुवात, यसको विकास समृद्धिको यात्राको सुरुवात त रिपोर्टर्स क्लबले गरे हो नि त, सूचना दिएको हो।
त्यही त दाइ, यो तपाईँको एउटा जुन छ नि जीवन, त्योबाट धेरै कुराहरू सिक्नुपर्ने छ, खास गरी पछिल्लो पुस्ताले नेपाली पत्रकारितामा होइन दाइ।
यसबारेमा फेरि बहस गरौँला ईश्वरजी आगामी दिनमा, आगामी दिनमा तपाईँसँग घन्टौँ बहस गरौँला, किनभने
अब यो होइन, यो बसभन्दा पनि कुराकानी गरौँ न दाइ, अलिकति अब धेरै होइन, 15 मिनट दाइ समय दिनु होला, थाहा छ तपाईँ निकै नै व्यस्त हुनुहुन्छ होइन दाइ।
होइन कुराकानी गरौँला। होइन म निकै व्यस्त छु,
जस्तो नि तपाईँको बाल्यकाल चाहिँ मलाई सुन्न मन छ क्या दाइ,
होइन बाल्यकाल मेरो निकै सङ्घर्षमा बितेको छ होइन। अब त्यो पीडाहरू म अहिले पोख्न चाहन्न होइन।
कुल भएर दाइ, नहतारिकन कम्तीमा दाइसँग आज बसिएको छ धेरै पछाडि, अलिकति कुल भएर दाइ तपाईँले 15 मिनट टाइम दिएर मजाले, किनभने त्यो प्रेरणाको स्रोत हो क्या अरूको लागि। तपाईँ जुन ठाउँबाट आज यो ठाउँमा हुनुहुन्छ नि, विगतमा जुन सङ्घर्ष गर्नुभएको छ त्यो कुराहरू सुनाउन दाइ,
होइन, अब सङ्घर्ष कथाहरू म भन्न चाहन्न क्या। मान्छेको जीवनमा दुःख मान्छेले भोग्नै पर्छ, मान्छेले सङ्घर्ष गर्नै पर्छ। सङ्घर्ष बिनाको मान्छे कहिले पनि सफल हुँदैन। गौतम बुद्धले तपस्या नगरेको भए, ध्यान नगरेको भए, सङ्घर्ष नगरेको भए गौतम बुद्ध गौतम बुद्ध बन्नुहुन्थ्यो? इतिहास हेर्नुहोस् न, बीपी कोइरालाले जीवनमा प्रजातन्त्रको लागि नलडेको भए बीपी कोइराला बीपी कोइराला बन्नुहुन्थ्यो? बीपी कोइराला आज किन सबैको लागि प्रिय पात्र बन्नुभयो? सबैको लागि। मदन भण्डारीका पनि कमी कमजोरी होलान्, तर मदन भण्डारीलाई अहिले पनि एमाले ब्रान्डको रूपमा प्रयोग गरेका छ नि त, जनताको बहुदलीय जनवादको सूत्रधार। सङ्घर्ष मान्छेको मनमोहन अधिकारी। मैले भन्नु खोजेको के भने मान्छेहरूको छन् विशेषताहरू हुन्छन्, सुन्नुहोस् न, सङ्घर्ष गर्नै पर्छ मान्छेले। महात्मा गान्धीले सङ्घर्ष गरेका थिएन, अङ्ग्रेजहरू दबाउ आन्दोलनको नेतृत्व गरे होइन। नेल्सन मण्डेलाले दक्षिण अफ्रिकामा गरेको आन्दोलन आज विश्वव्यापी रूपमा हामीलाई प्रेरणादायी भएन। मार्क्स, एङ्गेल, लेनिन, माओ सेतुङ, माओ सबले काम गरेनन्। परिवर्तनलाई जवाहरलाल नेहरूदेखि बीपी कोइरालादेखि सबले गरे नि त। गिरिजाप्रसाद कोइरालाले के हिम्मत गरे होइन? राज संस्था फाल्नको लागि माओवादीसँग 12 बुँदे सम्झौता गरे होइन?
होइन अरूको भन्दा नि आज तपाईँको सुनौँ भनेको क्या दाइ।
होइन, मेरो सङ्घर्षका कथाहरू त धेरै छन्, हेर्नुहोस् त, भन्न थाल्यो भने 3 दिन लाग्छ क्या। म त एउटा गाउँमा ज्यामरुङमा, धादिङको ज्यामरुङ, अहिले नीलकण्ठ नगरपालिका भएको छ, वडा नम्बर 11मा 2032 सालमा जन्मिएको कुलप्रसाद धमला र चेतकुमारी धमलाको म कान्छो छोरो हुँ। दुईजना दाई हुनुहुन्छ, पशुपति धमला र शिवप्रसाद धमला। बहिनी हुनुहुन्छ लक्ष्मी धमला रिमाल। म 7 वर्षमा आमा गुमाएको मान्छे, आमाको काखबाट मलाई टाढा बनायो भगवान्ले। म टुरो मान्छे, आमालाई उपचार गर्न सकिनँ मैले। कति पीडा छ मलाई जीवनमा। मानव जातिको लागि आमा भनेको त्यस्तो चिज हो। म आमाबाट टाढा भएँ, मैले सानैमा आमा गुमाएँ, त्यो पीडा छैन मलाई।
अहिले पनि म आमालाई सम्झन्छु। कुलप्रसाद चेतकुमारी पत्रकारिता स्थापना गरेको छु रिपोर्टर्स क्लबले। आमाको बारेमा केही गर्ने चाहना छ। आफूलाई जन्म दिने आमालाई, आफू जन्मेको भूमिलाई, आफूलाई ज्ञान दिने गुरुलाई कहिले पनि नबिर्सिनु। म ज्यामरुङमा दुर्गम ठाउँमा जन्मेको मान्छे, न सडक थियो न केही थियो। 5 सम्म गाउँमा पढेँ, शङ्खा देवी प्रावि थियो, 5 सम्म पढाउँथ्यो। 5 पढिरहँदाखेरि स्कुलमा 6 कहाँ पढ्ने भनेर भौतारिएको मान्छेमा, गाउँबाट भागेर काठमाडौँ आएको मान्छेमा पढ्नको लागि भनेर। गाउँघरमा स्कुल नहुँदाखेरि 5 पढिसकेपछि एक दिन बुवासँग भने, बुवा मलाई पैसा चाहियो, म काठमाडौँ जानुपर्छ। बुवाले होइन, म तँलाई पठाउँदिनँ, म पठाउनै सक्दिनँ भन्नुभयो। फेरि अनुरोध गरेँ, हात जोडी बुवालाई, बुवा मान्नु भएन। अनि अब मसँग पैसा छैन। गाउँको एकजना मेरो ठुलोबाको छोरा हुनुहुन्थ्यो सरोज धमला, राजी धमला हो। मैले निर्णय गरेँ अब म काठमाडौँ जानैपर्छ, बुवाको मलाई सहयोग हुँदैन, बुवाको अनुमति मलाई हुँदैन भनेर म भागेर काठमाडौँ आउने निर्णय गरेँ। मसँग पैसा थिएन, बुवाले कन्तुरमा राखेको पैसा निकालेर म काठमाडौँ भौतारेर आएको मान्छे। बाटामा आउँदा आउँदै धादिङ बेसीमा टडक चढेर म काठमाडौँ मुलिङ मलेखुको कुरा इतिहास साक्षी छ। म कसरी आइपुगेँ मलेखु, टडक चढेर आइपुगेँ। मलाई पढाउने गुरुले भन्नुभयो, कहाँ जान लागेको? काठमाडौँ। जान सक्नुहुन्छ? सक्छु। बुवा त रुनुहुन्छ तपाईँको भन्नुभयो। गुरु म तपाईँलाई हात जोड्छु, मेरो बुवाको आँसु पुछिदिनुहोस् है, घरमा गएर भनिदिनुहोस् है, छोरा तपाईँलाई सम्झिरहनेछ, भेट्न आउनेछ। त्यतिखेर टेलिफोनहरू केही पनि थिएन, गाउँघरमा सूचना थिएन, चिठी पठाउनु पर्थ्यो हुलाकको मार्फत। म भागेर गएको हल्ला गाउँमा चल्यो, ऋषि धमला भागेर गयो, गाउँ छोडेर गयो भनेर। सानै उमेरमा म धादिङ बेसीबाट मलेखु आइपुगेँ ट्र्याक्टर चढेर। अनि कहाँ जाने, काठमाडौँ जाने, केमा जाने, यसो हेरेँ। रात पर्न लागेको थियो, टडक आइरहेको थियो, टडकलाई रोकेँ। म र मेरो साथी टडकमा चढ्यौँ, राजेजी। काठमाडौँ आइपुग्यौँ 3:30 बजे। यसो हेर्छु धरहरा मुनितिर रोकिदियो, अब कहाँ जाने, त्यहाँ एकछिन सुतेँ, धरहराको पेटीमा सुतेँ। जब बिहान 6 बज्न लाग्यो, यसो हेरेँ काठमाडौँ, पहिलोपटकको मेरो काठमाडौँ, धरहरा मुनिमा बसेको काठमाडौँ, त्यतिखेरको काठमाडौँ र आजको काठमाडौँ आकाश जमिनको फरक छ। आई म आफन्त कहाँ पुगेँ कालधारामा, हिँड्दा हिँड्दै उहाँहरू छक्क पर्नु, कसरी आयो काठमाडौँबाट। त्यहाँ बसेँ, काम गर्दै पढेँ, संस्कृत पाठशालामा पढेँ। संस्कृत पाठशालामा पढ्दा पढ्दै मलाई फेरि बुवा लिन आउनुभयो काठमाडौँ। संस्कृत पाठशालामा म र नवराज लम्साल सँगै पढ्थ्यौँ हामी। उहाँ त्यतिखेर 8मा पढ्नुहुन्थ्यो, म 6मा पढ्थेँ। हामी एउटै धाराको पानी खाने मान्छे हो, नवराज लम्साल र म सँगसँगै पढ्थ्यौँ हामी। म संस्कृत पाठशालामा पढ्दै थिएँ, बुवा लिन आउनुभयो, फेरि म गाउँ फर्केँ। गाउँमा म पढ्ने स्कुल 6 भइसकेको थियो, 6 पढाउने भइसकेको थियो, 7 पढाउने भइसकेको थियो। गाउँमा गएर म 7 कक्षामा भर्ना भएँ। 7 पढेपछि 8 पढ्ने ठाउँ थिएन। फेरि म काठमाडौँ आएँ दोस्रो पटक आएर जनप्रद स्कुलमा म भर्ना भएँ। संस्कृत पढ्ने मेरो चाहना पुरा भएन। जनप्रद माध्यमिक विद्यालयमा भर्ना भइसकिसकेपछि आन्दोलन सुरु भयो। 46 सालको जनआन्दोलनको तयारीमा म थिएँ। गणेशमान सिंहको घरमा बैठक बस्यो माघ 5, 6 र 7 गते। त्यो घरको रिपोर्टिङ गरेको मान्छे म, चन्द्रशेखर, ज्योति बसु, गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी, गणेशमान सिंहको घरमा बसेको पहिलो बैठकको गिरिजाप्रसाद कोइराला मैले त्यहाँ देखेको मान्छे।
तपाईँ 7 कक्षा पढ्दा नै पत्रकारिता सुरु गर्नुभएको थियो?
8 कक्षाबाट सुरु गरेँ मैले। 46 सालको जनआन्दोलनको तयारीमा थियो मुलुक। म स्कुल पढ्थेँ, जीवेन्द्र सिंह घोडा मलाई पत्रकारितामा ल्याउने मान्छे।
के गर्नुहुन्थ्यो?
उहाँ रातो पार्टीमा अहिले पनि हुनुहुन्छ प्रधान सम्पादक।
जस्तो मैले सुनेको पहिला तपाईँ पत्रिका बाँड्नुहुन्थ्यो अरे हो?
अहिले पत्रिका बाँड्थेँ म, मार्केटमा लिएर जान्थेँ, समालोचना दैनिक। त्यतिखेर आन्दोलनकारीहरूलाई पत्रिका लिएर जान मान्छे डराउँथे, आन्दोलनकारीहरूले पत्रिका खोज्थे तर लिएर जान डराउने, किनभने मान्छेले समात्थे, पुलिसले। त्यतिखेर पञ्चायती व्यवस्था थियो, क्रूर शासन थियो। अनि त्यो पत्रिका लिएर जान कोही पनि नचाहने। म चाहिँ हक्की स्वभावको पत्रिका लिएर हिँड्थेँ। पत्रिका लिएर हिँड्दा हिँड्दै मलाई समात्या त हो नि, बजारमा लिएर जाँदा, बजार व्यवस्थापक थिएँ म समालोचना दैनिकको। पत्रिका पनि म लिएर जान्थेँ मार्केटमा, त्यो बेच्थेँ। सिस्टमको लागि, प्रजातन्त्रको लागि, प्रजातन्त्र ल्याउनुपर्छ भनेर म कराउँथेँ। चाहियो प्रजातन्त्र भनेर 14 वर्षको उमेरमा कसैले हिम्मत गर्छ 15 वर्षको उमेरमा प्रजातन्त्र चाहियो भनेर सडकमा बोल्ने? त्यतिखेर म त्यस्तो पञ्चायती व्यवस्थामा समालोचना दैनिक हातमा लिएर हिँड्थेँ म, बजारमा लिएर हिँड्थेँ। प्रजातन्त्र चाहियो, प्रजातन्त्र आउँछ, अब आउँछ भन्थेँ म। कोही बोल्थेन नेताहरू, नेताहरू भूमिगत थिए, लुकेर बस्थे। गणेशमान सिंह, गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद पौडेल, मोहन अधिकारी, साहना प्रधान, तुलसीलाल अमात्यहरू त्यतिखेर घरभित्र हुनुहुन्थ्यो। तर म त सडकमा आएर त्यो पत्रिका प्रजातन्त्रको लागि, व्यवस्था परिवर्तनको लागि भनेर म मार्केटमा लिएर जान्थेँ, समाचार लेख्थेँ, रिपोर्टिङ गर्थेँ।
जस्तो
46 सालको जनआन्दोलनमा त मैले धेरै दुःख गरेको छु 14-15 वर्षको उमेरमा।
अघि दाइले आमाको
स्कुल पढ्दा पढ्दै, आमाको कुरा स्कुल पढ्दा पढ्दै मैले आन्दोलनको नेतृत्व गरेँ, राजनीतिमा पनि म आएँ। आमाको कुरा गर्दाखेरि मलाई आमाको चाहिँ मैले उपचार गर्न सकिनँ क्या, सबभन्दा ठुलो पीडा। आमाको उपचार गरे भए आमा बाँच्नुहुन्थ्यो कि भन्ने मलाई अझै पनि त्यो मनमा छ। अब समय र परिस्थितिले गर्दाखेरि त्यतिखेर अवस्थाको कुरा गर्दा
के बिराम हुनुहुन्थ्यो दाइ?
आमालाई दमको रोग थियो, बचाउन सकेन।
जस्तो आमा बितिसके पछाडि आमाको अभावका ती दिनहरू आज कसरी सम्झिनुहुन्छ दाइ?
त्यो त स्वाभाविक हो, आमाको अभाव त हुन्छ हुन्छ, तर पनि मैले ती सबै कुरा बिर्सिसकेको छु। म आमालाई अहिले पनि सम्झन्छु, मुटुमा राख्छु, तर म आफ्नो काममा गतिमा अगाडि बढ्छु। म यो देशको एउटा असल नागरिक बन्न चाहन्छु। मलाई धनी नागरिक बन्नु छैन, म गरिबहरूको मनमा बस्न चाहन्छु। म जिरोबाट आएको मान्छे हो पत्रकारितामा। आज पनि म 18 घन्टा काम गर्छु, पहिला पनि 18 घन्टा काम गर्थेँ। म एउटा श्रमजीवी मान्छे हुँ, श्रमजीवी पत्रकारको हकहित र अधिकारको लागि लडेको मान्छे हुँ म। नेपाली पत्रकारिताको विकास गर्नुपर्छ, नेपाली पत्रकारितामा सम्भावना छ भनेर लागेको मान्छे म। नेपाली पत्रकारितालाई रूपान्तरित गर्न, व्यवसायीकरण गर्न, नेपाली पत्रकारिता अब जनताको लागि हो, नेताको लागि होइन, दलको लागि होइन। हामीले मिसन पत्रकारिता गऱ्यौँ सिस्टमको लागि, लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि। मैले पनि मिसन पत्रकारिता गरेँ लोकतन्त्र ल्याउनको लागि, प्रजातन्त्र ल्याउनको लागि। 46 सालमा, 62 63 सालमा मैले मिसन पत्रकारिता गरेकै हो सानै उमेरमा। तर अब मिसन पत्रकारिता मेरो व्यवसायी पत्रकारिता हो, जनताको लागि गर्ने हो, देशको लागि गर्ने हो, नेताको लागि होइन, दलको लागि होइन, राष्ट्रको लागि, जनताको लागि पत्रकारिता गर्नुपर्छ। पत्रकारितामा सम्झौता हुँदैन, गर्नु पनि हुँदैन। अझै पनि म दाउन्नेमा पुग्छु, अझै पनि म सुदूरपश्चिम पुग्छु, झापा पुग्छु, सुनसरी पुग्छु, सडकहरू देखाउँछु, बिपी राजमार्ग पुग्छु, थानकोटदेखि नारायणघाटसम्म पुग्छु, मुलुङदेखि पोखरासम्म पुग्छु, मधेसको सडकमा जान्छु, हुलाकी राजमार्गमा जान्छु, सडक किन पिच भएन भनेर, मध्य लोकमार्गमा जान्छु, किन पिच भएन भनेर कराउँछु, नेताहरू किन भ्रष्ट भए, किन काम गरेन भनेर प्रश्न गर्छु, नेताहरूलाई सुध्रिन आग्रह गर्न चाहन्छु। 24 घन्टा म खबरदारी गरिरहेको छु।
तपाईँले राउटे पनि भेट्नु भने होइन अस्ति?
राउटेदेखि लिएर मैले वादी समुदायदेखि लिएर अब धेरै मान्छेसँग मैले अन्तर्क्रिया गरेको छु क्या, एउटा खलासीदेखि लिएर बसका चालकदेखि लिएर
के छ दाइ त्यो यो राउटेको समस्या अहिले निकै भाइरल भइरहेछ क्या, चामल चाहियो नुन चाहियो भन्ने, के हो दाइ त्यो?
उनीहरूले खाना खोजेका छन्, मिठो खाना चाहन्छन्। राउटेहरू समाजमा रूपान्तरित हुन चाहन्छन्। मेरो पनि एउटा अभियान छ, राउटेहरूलाई मैले समाजमा रूपान्तरित गर्नै पर्छ, उनीहरूलाई अब समाजसँग घुलमिल गराउनै पर्छ। उनीहरू एकान्तमा बस्न चाहन्छन्, जङ्गलमा बस्न चाहन्छन्, त्यहाँबाट उनीहरू खुला समाजमा आउन खोजिरहेछन्। उनीहरू पहिला लुगा लाउँथेन, अहिले लुगा लाउन थालेका छन्। उनीहरू वन जङ्गलमा बस्थे, अर्कै कुराहरू खान्थे, अहिले उनीहरू दाल भात खान थालिसकेका छन्। उनीहरू भन्न थाले चामल चाहियो, मासु चाहियो, खसी चाहियो, भुटन चाहियो, तेल चाहियो, लुगा चाहियो। त्यो त राम्रो कुरा हो। राउटीले आफूलाई परिवर्तन गरे। म त अब जान्छु, राउटेहरूलाई साथ दिन्छु, राउटेहरूको समस्या समाधान गर्न लाग्छु, राउटेहरूलाई चाहिँ शिक्षित बनाउँछु, उनीहरूको छोराछोरीलाई पढाउनुको लागि स्कुल खोल्न सके राम्रो हुन्छ। मेरो चाहना छ एउटा स्कुल खोलेर उनीहरूलाई पढाउने, राउटेका छोराछोरीलाई पढाउने, उनीहरूलाई खुसी राख्ने, उनीहरूसँग घुलमिल गर्ने, बस्ने। वादी समुदायमा गएँ, वादीहरूले पढ्न नपाएको कुरा, कति पीडा छ, खान नपाएको कुरा। हाम्रो देशमा धेरै समस्या छ नि त देशमा।
त्यो चामलहरू चाहिँ तपाईँले लगिदिन्छु भन्नुभएको थियो,
म लिएर जान्छु चामल, म तयारीमा छु।
लिएर जाने। जस्तो नि दाइ, अब यो मित लगाएको पनि चर्चा छ, के हो त्यो चाहिँ?
होइन, राउटेले आफै भन्नु मेरो मिजु भन्नु, मैले पनि हो भनेर हात मिलाएर मिजु भने।
मित लाउनु भयो।
धनबहादुर राउत र ऋषि धमला, धनबहादुर राउत धमला उहाँले राख्नुभयो, मैले पनि ऋषि धमला राउटे र धनबहादुर राउटेको बिचमा, धमलाको बिचमा सम्झौता भयो, मित भयो।
जस्तो नि दाइ, अब यो धेरै पत्रकारहरू राजनीतिमा आउँदै गर्दा ऋषि धमला चाहिँ कहिले आउँछ भन्ने पनि छ के?
अहिले म त्यतातिर जानै चाहन्न, म घोषणा गरेर राजनीतिमा आउँदिनँ। राजनीतिमा आउँदाखेरि समय र परिस्थिति हेर्नुपर्छ, हतार गर्नुहुन्न। राजनीति भनेको जटिल पेसा पनि हो, राजनीति गर्न गाह्रो पनि छ, तर इमान्दारिता चाहिन्छ। राजनीतिमा आउने मान्छे क्लिन हुनुपर्छ, जनताप्रति जवाफदेही र वफादार हुनुपर्छ। बोलेर मात्र होइन, व्यवहारमा, एक्सनमा, बाहिर एउटा कुरा भित्र अर्को कुरा गरेर राजनीतिमा कोही पनि सफल हुँदैन। पत्रकारिताबाट राजनीति गर्ने नेताहरू धेरै छन् हाम्रो देशमा। कृष्णप्रसाद भट्टराई पनि त पत्रकारिताबाट राजनीति आउनुभएको, उहाँ प्रधानमन्त्री बन्नुभयो, इमान्दार रहनुभयो। धेरै नेता, बीपी कोइराला पनि त साहित्यकार हो, राजनीतिमा आउनुभयो, सफल हुनुभयो। धेरै नेताहरू सफल भएको छ नि त पत्रकारिता गरेर राजनीतिमा आउने नेताहरू। रघुजी पन्त अहिलेको शिक्षा मन्त्री पनि पत्रकारै हो। धेरै मान्छेहरू पत्रकारिताबाट राजनीतिमा आएका छन्, सफल हो। जयप्रकाश प्रसाद गुप्ता सञ्चार मन्त्री बन्नुभयो, रवि लामिछाने सञ्चारकर्मी नै हो, प्रधानमन्त्री गृहमन्त्री भयो, अहिले जेलमा हुनुहुन्छ। मैले भन्न खोजेँ
जस्तो नि तपाईँले नाम लिइहाल्नुभयो, रवि लामिछानेको चाहिँ सधैँ विरोधीको रूपमा हेरिन्छ क्या ऋषि धमलालाई, किन होला दाइ त्यस्तो?
होइन, मैले कहिले विरोध गरेँ होइन। त्यो जस्तो अब गीत छ नि त, एउटा आनीजीको गीत छ नि त होइन, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। मैले कहिले पनि रवि लामिछानेप्रति मैले पूर्वाग्रही भएर पत्रकारिता गरेको छैन। त्यो उहाँहरूको कार्यकर्ताले जे देख्नुहुन्छ, टिका टिप्पणी गर्नुहुन्छ, म त्यसमा पनि आपत्ति प्रकट गर्न चाहन्न। लोकतन्त्रमा मेरो विरोध गर्न उहाँले पाउनुहुन्छ। रवि लामिछाने जेल पर्दाखेरि सबभन्दा बढी बहस गर्ने मान्छे म हुँ। रवि लामिछानेलाई केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि न्युज 24 उहाँले काम गर्नुहुन्थ्यो, त्यतिखेर उहाँलाई समातेर चितवन लिएर गयो, 10 दिनसम्म हिरासतमा राख्यो। त्यतिखेर म चितवनमै गएर रवि लामिछानेको रिहाईको लागि मैले पहल गरेँ, सबभन्दा बढी बहस गरेँ। प्राइम टाइम टेलिभिजनमा हेर्नुहोस्, त्यहाँ धेरै एपिसोड त उहाँको बारेमा मात्रै मैले बहस गरेको छु, रविजीलाई अन्याय भयो भनेर। उहाँ रिहा भएर आउनुभयो, पत्रकारिता गर्नुभयो, त्यसपछि उहाँ राजनीतिमा आउनुभयो, उहाँले पार्टी खोल्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष बन्नुभयो, चुनाव जितेर आउनुभयो, उप प्रधानमन्त्री गृहमन्त्री बन्नुभयो। मैले कहिले पनि आलोचना गरिनँ। जब सहकारी ठगी प्रकरण आयो, समाचारहरू बने। अब यो समाचारको कुरा गर्दाखेरि मैले चितवन गएर सहकारी ठगी प्रकरणमा चाहिँ बोलेकै हो, पहिलो बोल्ने मान्छे म हुँ। फेरि म त्यो कुरा ढाँट्न चाहन्न। सहकारी ठगी प्रकरणमा संलग्नताको कुरा गर्दाखेरि अब आज यो प्रकरण न्यायालयमा पुगिसकेको छ, म त्यतिर पनि जान चाहन्न। यसबारे न्यायालयले छिनोफानो गर्छ। न्यायमूर्तिहरूप्रति मेरो सम्मान छ, न्यायपालिकाप्रति मेरो आस्था विश्वास र भरोसा छ। म न्यायपालिकालाई विश्वास गर्ने मान्छे हुँ, कानुनी राज्य र विधिको शासनको पक्ष उभिएको मान्छे हुँ लोकतन्त्रको कुरा गर्दाखेरि। त्यसैले हामीले लोकतन्त्रको खिल्ली उडाउनु, धज्जी उडाउनु, लोकतन्त्रमा विधिको शासन छ, कानुन राज्य छ भन्ने प्रत्याभूति हामीले दिनैपर्छ देशमा। कसैलाई नङ्ग्याएर कोही पनि सफल हुँदैन। रवि लामिछानेप्रति मेरो कहिले पनि नकारात्मक दृष्टिकोणै रहेन। इतिहास हेर्नुहोस् न, मैले धेरै प्रश्न सोद्धाखेरि पनि अहिलेको सरकारको नेतादेखि गृहमन्त्री प्रधानमन्त्री सबैलाई मैले भनेको छु, तिमीहरूले पूर्वाग्रही भएर थुन्यौ भनेर भन्ने मान्छे पनि म हुँ, प्रश्न गर्ने मान्छे पनि म हुँ। खोइ तिमीहरूका नेताहरू सरकारी ठगी प्रकरणमा समातिएको, खोइ काङ्ग्रेस एमालेका नेताहरू समातिएको भन्ने मान्छे पनि म हुँ। अरू कसले भनेको छ? रवि लामिछाने जेल पर्दा सबभन्दा बढी बहस गर्ने मान्छे म हुँ। हेर्नुहोस् न इतिहास, रिपोर्ट
जस्तो दाइ यो जुन 12 भाइ भन्नेमा होइन दाइको नाम पनि आयो नि,
यसबारेमा कुरै गर्न चाहन्न। उहाँले जसरी परिभाषा गर्नुभयो, मेरो नाम जोड्नुभयो 12 भाइमा होइन, त्यो उहाँको अधिकारको कुरा हो क्या। लोकतन्त्रमा मान्छेले बोल्न पाउँछ, हामीले ल्याएको लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्र छ।
आफ्नो कुरा राख्न पाउनुपर्छ मान्छेले। म आलोचनालाई सहर्ष स्वीकार्ने मान्छे हुँ क्या। रविजीले मलाई 12 भाइ मध्ये एक भाइ भन्नुभयो, म त्यतिर जानै चाहन्न, त्यो उहाँको दृष्टिकोण हो, उहाँको विचार हो। म रवि लामिछानेलाई म पूर्वाग्रही भएर अहिले केही भन्नै चाहन्न।
जस्तो अर्को एउटा प्रसङ्ग नि, अहिले उहाँमाथि चाहिँ राजनीतिक प्रतिशोध भन्ने जुन खालको चर्चा छ, के लाग्छ दाइ त्यो चाहिँ?
अब त्यो न्यायालयले छिनोफानो गर्छ क्या। हाम्रो देशमा न्यायालय यति शक्तिशाली छ नि, प्रधानमन्त्रीले विघटन गरेको संसद पुनर्स्थापना गरेर केपी शर्मा ओलीलाई सत्ताबाट प्रतिपक्षमा पुर्याएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने पनि न्यायालय हो। राजाको शासनमा शाही आयोग थियो, शेरबहादुर देउवालाई समातेर थुनेको थियो, त्यो आयोग खारेज गर्ने पनि न्यायालय हो। मनमोहन अधिकारीले विघटन गरेको संसद पुनर्स्थापना गर्ने पनि त्यो न्यायालय हो। भ्रष्टाचारीहरूको बारेमा कारवाही गर्ने पनि, ऐतिहासिक फैसला गर्ने पनि त्यो न्यायालय हो। एउटा गरिब निमुखा जनतालाई न्याय दिने पनि त्यो न्यायालय हो। त्यसैले न्यायालयप्रति मेरो आस्था विश्वास छ। म अहिले न्यायालयमाथि कटाक्ष गर्न चाहन्न। मेरो एउटै मात्र प्रश्न छ दलहरूलाई, म न्यायालयलाई भन्नु दिँदिनँ, दलहरूलाई न्यायालयलाई भागभन्डा नगर है, राजनीतिकरणबाट मुक्त राख है, आफ्ना योग्य मान्छे हो भन्दा पनि देशको राम्रो मान्छे बनाऊ, योग्य मान्छे बनाऊ। न्यायाधीश पार्टीको मान्छे होइन, पार्टीको कोटाबाट कसैलाई न्यायाधीश नबनाऊ। नेताहरूलाई म हात जोडेर भन्न चाहन्छु, त्यो दुर्भाग्य हुन्छ। अब न्यायालयमा योग्य सक्षम मान्छे आउनुपर्छ, क्षमता भएको मान्छे आउनुपर्छ, कानुन बुझेको मान्छे आउनुपर्छ। न्यायालयलाई तटस्थ निष्पक्ष बनाउने मान्छेको खाँचो छ। नेताहरूले त्यतिर ध्यान दिनुपर्छ। न्यायालयलाई पार्टीको भर्ती केन्द्र बनाउनु हुँदैन। धेरै कुरा छ हेर्नुहोस्।
तपाईँ दाइ
बाबुराम भट्टराईले एकपटक मलाई भन्नुभएको थियो, मैले पहिलोपटक बाबुराम भट्टराईलाई बोलाएर भनेको थिएँ 2059 साल चैत्र 17 गते उहाँ जनसरकारको प्रमुख हुनुहुन्थ्यो, प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्द हुनुहुन्थ्यो, रिपोर्टर्स क्लबको 5औँ वार्षिक उत्सव थियो। त्यहाँ आएर लोकेन्द्रबहादुर चन्दले बोलेर जाँदाखेरि उहाँको प्रधानमन्त्री पद गयो। राजा ज्ञानेन्द्रले उहाँलाई हटाइदिनु भयो, सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाउनु भयो। मैले घोषणा गरेको थिएँ बाबुराम भट्टराईलाई, तपाईँ शान्ति प्रक्रिया आउनुहोस्, हतियार छोड्नुहोस्, प्रधानमन्त्री बन्नुहुन्छ। प्रधानमन्त्री बन्नुभयो। अस्ति केपी शर्मा ओलीले एक ठाउँमा भन्नुभयो, 2067 सालमा केपी शर्मा ओली एमालेको केन्द्रीय सदस्य हुनुहुन्थ्यो। बुटोल महाधिवेशनमा उहाँ चुनाव हारेर झलनाथ खनालसँग केन्द्रीय सदस्य मात्रै हुनुहुन्थ्यो। संविधान सभाको निर्वाचन हार्नु भएको थियो केपी शर्मा ओलीले। अनि मैले धादिङको कार्यक्रममा, प्रेस चौतारीको कार्यक्रममा, मलाई अभिनन्दन गर्ने कार्यक्रममा केपी शर्मा ओली प्रमुख अतिथि हुनुहुन्थ्यो। मैले भने, आज पनि मलाई प्रधानमन्त्री भन्नुहुन्छ, तपाईँ धादिङमा आउनु, चुनाव लड्नुहोस्, प्रधानमन्त्री बनाउँछु म भनेर भनेको थिएँ मैले। आउनुहोस् चुनाव लड्नु धादिङमा, राजेन्द्र पाण्डेलाई सोध्नुहोस्, गङ्गालाल तुलाधरलाई सोध्नु। अहिले पनि केपी शर्मा ओलीले त्यतिखेरै भन्नुभएको थियो, ऋषि धमलाले घोषणा गर्नुभएको छ म प्रधानमन्त्री बन्छु भनेर। उहाँ प्रधानमन्त्री पनि बन्नुभयो। उहाँले अहिले पनि भन्नुहुन्छ, पहिलो मलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर र प्रधानमन्त्री बन्छ भनेर घोषणा गरेर ऋषि धमला हो भनेर उहाँले अहिले पनि भन्नुहुन्छ। अस्ति पनि भन्नुभयो एक ठाउँमा। त्यसैले गर्दाखेरि अब म त्यतिर जान चाहन्न, तर म के भन्छु भन्दाखेरि देशमा हामी सबै एकपल्ट मिल्नुपर्छ। तपाईँको कार्यक्रम मार्फत ईश्वरजी देश बनाउनुपर्छ, आग्रह पूर्वाग्रहभन्दा माथि उठ्नुपर्छ। गाली गलौज गरेर कहिले पनि देश बन्दैन, एक्लै अर्कालाई खुल्याउनु हुँदैन। म त भन्छु सबै शक्ति मिल देश बनाऊ। अब एकपटक देशमा विकास गरौँ, भ्रष्टाचारलाई कारवाही गरौँ, सुशासनको प्रत्याभूति दिउँ। देशमा सम्भावना छ, विकास हुन्छ भनेर युवाहरूलाई हामीले अब अगाडि बढ्न प्रेरणा दिनुपर्छ, उत्प्रेरित गर्नुपर्छ।
जस्तो दाइ तपाईँ पत्रिका बाँडेर पत्रकारितामा आएको मान्छे, आज आफ्नै टिभी छ, रेडियो छ, रिपोर्टर्स क्लब छ होइन, अरू के के छ दाइ?
मसँग केही पनि छैन, सबै जनताको लागि हो। म रेडियोमा बोल्छु जनताको लागि, टेलिभिजनमा बोल्छु जनताको लागि, मैले टेलिभिजन खोलेँ जनताको लागि, रिपोर्टर्स क्लब खोलेँ जनताको लागि। ऋषि धमलासँग केही पनि छैन, सबै जनता हो क्या। मैले जीवनमा जनताको लागि मात्रै काम गर्ने हो क्या। मैले एउटा सोच छ, सानै उमेरमा मैले एउटा सोच बनाएको थिएँ, म बाँचुन्जेल देश र जनताको लागि मात्रै काम गर्छु, व्यक्तिगत स्वार्थभन्दा माथि उठ्छु म। मलाई अहिले कतिवटा देशले बोलाइरहेको छ, आइज भन्छ, विदेश जान म पाउँदिनँ, म देश छोड्नै सक्दिनँ। प्रत्येक महिना मलाई कहिले अस्ट्रेलियाबाट, कहिले जापानबाट, कहिले बेलायतबाट, कहिले अमेरिकाबाट, हरेक ठाउँबाट बोलाउँछन् क्या, तर म जान पाउँदिनँ खाडी मुलुकबाट। म एउटा कुरा तपाईँलाई जाँदा जाँदा के भन्छु भने ईश्वरजी, विदेशमा बस्ने नेपालीहरूको पीडा डरलाग्दो छ, खाडी मुलुकमा बस्ने नेपालीहरूको पीडा डरलाग्दो छ। उनीहरूले पठाएको रेमिटेन्सले आज देश अगाडि बढेको छ, तर नेताहरू सच्चेनन्।
वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडालाई सम्बोधन गर्नै सकेनन् क्या। घरबारविहीन भइसके मान्छेहरू, परिवारविहीन भइसके मान्छेहरू। घरबार विहीन कसरी भयो भन्दाखेरि पैसा राखेर ब्याङ्कमा घर जग्गा राखेर जान्छन्, खाडी मुलुकमा काम गर्छन्, घरमा भएको श्रीमती कता जान्छ थाहा छैन। कस्तो पीडा छ ती नेपालीहरूलाई, कति पीडा छ। ऊ पैसा कमाइरहेछ, 40 भन्दा बढी डिग्री तातो हावामा हो, 50 डिग्रीभन्दा बढी तातो हावामा ऊ काम गरिरहेछ, तर घरमा के भइरहेछ, ऊ कति पीडामा होला। ती नेपालीलाई स्याहार्नु गर्न चाहन्छु। मेरो एउटा सपना छ, ती नेपालीलाई यही देशमा ल्याएर रोजगारी दिएर देश बनाउने। ती खाडी मुलुकलाई बनाएका नेपालीहरूले उनीहरूको हात आज दुबई बनाएका नेपाली, आज कुवेत बनाएका नेपाली, आज मलेसिया बनाएका नेपालीलाई, आज जापान बनाएका नेपालीलाई यही देशमा ल्याएर रोजगारी दिएर यो देश बनाउने मेरो एउटा सपना छ। त्यो सपनामा म अगाडि बढ्नेछु। Thank you so much, तपाईँले समय दिनुभयो।
दाइ यो एउटा अन्तिम नै प्रश्न हो, तपाईँ 18 घन्टा मिडियामा काम गर्नुहुन्छ, परिवारलाई चाहिँ ऋषि धमलाले कहिले टाइम दिन्छ भन्ने प्रश्न उठ्छ क्या।
होइन, मेरो परिवारसँग समझदारी छ। एलिजा गौतमजीले मलाई साथ दिनुभएको छ। उहाँले मलाई जतिसुकै अप्ठ्यारो बेला पनि साथ दिनुभएको छ। त्यसैले गर्दाखेरि मैले परिवारलाई भन्दा देशलाई बढी समय दिएको छु। अब मेरो जीवन भनेको देशसँग गाँसिएको छ, जनतासँग गाँसिएको छ। त्यसैले अब मैले परिवारलाई धेरै समय दिन पनि सक्दिनँ।
त्यही पनि त माग्नु त हुन्छ होला।
3 करोड नेपाली जनताको छोराछोरी परिवार मेरो परिवार हो क्या, म त्यसरी हेर्छु। त्यो परिवारमा खुसी छ आएपछि म खुसी हुन्छु। यो कुरा कतिपयलाई विश्वास छैन होला। म गरिब निमुखा असहाय जनताको मान्छे हुँ क्या। रिपोर्टर्सलाई कति मान्छे आउँछन्, कस्ता एजेन्डा लिएर आउँछन्, प्राइम टाइम टेलिभिजनमा कस्ता मान्छे आउँछन्, कति पीडा लिएर आउँछन्। जहिले पनि म ती पीडा सुनेर हुर्केको मान्छे हुँ ईश्वरजी।
अनि दाइ यो विभिन्न खाले होइन दाइलाई आरोप लाग्छन् विभिन्न यस्तोहरू,
त्यस्तो आरोपको बारेमा कुरै नभए, आरोप त संसारमा सुन्नुहोस् न, आरोप कसैलाई लाग्दैन। महात्मा गान्धीमाथि आरोप लागेन।
फ्रस्ट्रेसन हुन्न दाइ विभिन्न खाले?
त्यस्तो आरोप आफूले गल्ती गर्नुहुन्न, त्यस्तो आरोपले केही फरक पर्दैन। आफू इमान्दार हुनु पर्यो। म इमान्दार छु, मैले गल्ती गरेको छैन। ती आरोपहरू सबै म खेप्दै जान्छु। एक दिन भगवान्ले पनि देख्नेछ, वा ऋषि धमला। म त मरेर बाँचेको मान्छे, दोस्रो जीवन प्राप्त गरेको मान्छे। 2064 सालमा संविधान सभाको निर्वाचनमा नेपालगञ्जमा आगजानी हुँदाखेरि 17 घन्टा बेहोस भएर सफोकेसन भएर भगवान्ले बचाएको मान्छे, गिरिजाप्रसाद कोइरालाले बचाएको मान्छे म। उहाँ त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यतातिर म जानै चाहन्न। म त दोस्रो जीवन प्राप्त गरेको मान्छे। त्यसपछि प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि मलाई 4वटा मुद्दा लगाएर उहाँले समात्नुभयो, म त्यतातिर पनि जान चाहन्न। म हरेक चुनौतीहरू पार गर्दै आएको मान्छे।
कति समय जेल जीवन दाइ?
1-1.5 महिना बसेँ, तर त्यतिखेर गिरिजाप्रसाद कोइरालाले निकाल्नुभयो। अब त्यतातिर पनि म जान चाहन्न। म पूर्वाग्रही भएर कसैको बारेमा टिका टिप्पणी गर्न चाहन्न।
त्यो पहिलोचोटि थियो
म पहिलोचोटि होइन, 46 सालको जनआन्दोलनमा म 7 दिन परेँ, 62-63 सालको जनआन्दोलनमा म 10औँ 20औँ पटक जेल परेँ राजाको शासनमा। प्रचण्ड प्रधानमन्त्री भएपछि पहिलोपटक थियो।
त्यो एरोप्लेनमा पनि तपाईँले पहिलोचोटि अन्तर्वार्ता होइन,
एरोप्लेनमा धेरै अन्तर्वार्ताहरू मैले लिएको छु, बाबुराम भट्टराईको, केपी शर्मा ओलीको।
भारतबाट नेपाल आउँदै गर्दा?
आउँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको अन्तर्वार्ता लिएको मैले।
त्यो अलिकति विस्तृतमा सुनाउन दाइ, एकदम दाइको व्यस्तता थाहा छ,
होइन, त्यतिर अब नलागो। होइन, मैले भनिसकेको छु, त्यो अन्तर्वार्ताको लागि मैले प्रयत्न गरेको थिएँ, प्रधानमन्त्रीलाई भनेको थिएँ मलाई अन्तर्वार्ता चाहिन्छ। उहाँले दिल्लीमा समय दिन सक्नु भएन, मुम्बई पुग्नुभयो, त्यहाँ पनि उहाँले समय दिन सक्नु भएन। अनि मैले राजन भट्टराई प्रधानमन्त्रीको प्रमुख सल्लाहकार हुनुहुन्थ्यो, विदेश मामिला सल्लाहकार, उहाँलाई मैले अनुरोध गरेँ, विष्णु रिमालजीलाई अनुरोध गरेँ, प्रधानमन्त्रीको प्रमुख राजनीति सल्लाहकार, उहाँहरूले समय मिलाइदिनु भयो, प्लेनमै अन्तर्वार्ता मिलाइदिनु भयो। राजन भट्टराईजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको पहलमा मैले अन्तर्वार्ता लिएको, सूर्य थापाको पनि सहयोग रह्यो त्यतिखेर, उहाँ प्रेस एडभाइजर हुनुहुन्थ्यो प्रधानमन्त्रीको।
त्यो कस्तो हुँदो रहेछ दाइ अब स्टुडियोमा बसेर होइन बाहिर?
होइन, प्लेनको अन्तर्वार्ताको रोचक छ होइन, त्यसको प्रसङ्ग अब प्राइम मिनिस्टर अगाडि बस्नुभएको थियो, म यहाँ बसेँ, मैले 40 मिनट जति अन्तर्वार्ता लिएँ, त्यो अन्तर्वार्ता निकै चर्चा बनिरह्यो।
एउटा कुरा नि तपाईँ अनि यो जस्तो सम्मानित व्यक्तित्व जुन ठाउँमा जानुहुन्छ त्योभन्दा अगाडि नै तपाईँ पुग्ने चाहिँ के हो दाइ? यो विशेष सूत्रबाट आउँछ कि?
त रिपोर्टिङ गर्ने हो, पत्रकारले सूचना लिने हो क्या। पत्रकारले सूचना लिनुपर्छ, सूचनाको दुरुपयोग गर्नु हुँदैन। म कहिले सूचनाको दुरुपयोग गर्दिनँ। Thank you so much, bye bye Ishwarji.
समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। म निकै व्यस्तको बावजुद पनि तपाईँले यहाँ मलाई ल्याउनु भयो होइन। बिहानै तपाईँ रेडियोमा पुग्नुभयो, करिब करिब 1.5 महिनादेखि तपाईँले मलाई फोन गर्नुभयो, कति भयो?
भयो
लगातार फोन गर्नुभयो, प्रत्येक दिन 4-5 पटक फोन गर्नुभयो। पछिल्लो समय मैले अन्तर्वार्ता नदिने भनेको थिएँ, धेरै मान्छेले मलाई अनुरोध गरेको थियो बोल्नुपर्छ भनेर। म आफै रेडियोमा बोल्छु, टेलिभिजनमा बोल्छु, रिपोर्टर्स क्लबमा बोल्छु, म किन अन्तर्वार्ता दिने भनिरहेको थिएँ, तर तपाईँ सफल हुनुभयो। Thank you so much.
दाइ, एउटा अन्तिम प्रश्न, बाउको कन्तराबाट कति चोरेर आउनुभएको थियो तपाईँ?
अब त्यो कुरा त मैले प्रकाश सुवेदीलाई भनिसकेको छु होइन।
सुनौ न, आज हामी पनि सुनौ न।
अब त्यसमा 300-400 500 कति थियो। नमस्कार।
अहिलेको प्रपर्टी,
अहिले केही पनि छैन, जिरो हो ऋषि दादा। त्यो जनताको प्रपर्टी हो क्या। म त काम गर्ने मान्छे हो क्या। मलाई यो अहिलेको छ नि सम्पत्तिमा कुनै मोह छैन, दम्ब पनि छैन, म केही पनि होइन। नमस्कार।
यो देशमा राजा आउँछन् आउँदैनन्, तपाईँको व्यस्तता,
होइन त्यतिर म जान चाहन्न, सुन्नुहोस् न। अब गणतन्त्र छ देशमा, व्यवस्था परिवर्तन भइसकेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामी छौँ। व्यवस्था परिवर्तन भन्दा पनि अवस्था परिवर्तन गरौँ न। देशमा भ्रष्टाचार छ, लुटतन्त्र छ, त्यसलाई अन्त्य गरौँ क्या। अब व्यवस्था परिवर्तन गरेर समस्या समाधान हुँदैन, अब अवस्था परिवर्तन गर्ने हो, युवाहरूलाई लोकतन्त्रमै रमाउन दिने हो क्या, लोकतान्त्रिक मूल्य र मान्यतामा प्रतिस्पर्धा गराउन लाउने हो क्या। राजाको शासन तपाईँले यसरी अन्तर्वार्ता लिन सक्नुहुन्थ्यो, यसरी बोल्न सक्नुहुन्थ्यो? 65-63 को जनआन्दोलन तपाईँ पनि हुनुहुन्थ्यो होला नि त, तपाईँले हेर्नुभएको थियो होला नि त, कसैले बोल्न पाउँथे? त्यसैले गर्दाखेरि अहिले लोकतन्त्रमा लुटतन्त्र छ, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएको छैन। अब जनताको लागि काम गर्ने, देशको लागि काम गर्ने, व्यवस्था परिवर्तन गरेर समस्या समाधान हुँदैन। Thank you so much.
तपाईँको मिसन पत्रकारिताको बारेमा अन्तिम दाइ।
होइन, मिसन पत्रकारिता मेरो केही पनि छैन, देश बनाउने अभियान हो मेरो। अब देश बनाउने, देशमा विकास गर्ने, मिसन पत्रकारिता, भ्रष्टाचार अन्त्य गर्ने, सुशासन दिने, शिक्षा स्वास्थ्यमा समानता, विभेद हटाउने, सबले पढ्न पाउनुपर्ने, सबले निःशुल्क उपचार गर्न पाउने मेरो अभियान हो, त्यसमा म लाग्छु। नमस्कार।
ल धन्यवाद दाइ, आइदिनु भयो।
Thank you so much.